Good morning guys, good morning. आज असारको 14 गते देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै जतासुकै पानी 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 पानी, जतासुकै पानी पानी भइरहेछ। यस्तो छ स्थिति चाहिँ। दिनमा दुईचोटि तिनचोटि पानी पर्ने देख्न सक्नुहुन्छ। इलामतिर अत्याधिक पानी परेको कारणले यहाँ पर चाहिँ यहाँ पर माई खोला बगिरहेछ। देख्न सक्नुहुन्छ माई खोला चाहिँ उर्लेर ओह्रालो जाँदैछ, ओह्रालो जाँदैछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी चाहिँ यतातिर घुमफिर गर्दैछौँ, यहाँ कस्तो छ स्थिति भनेर। यतातिर चाहिँ हाम्रो घाँस काट्ने एरिया देख्न सक्नुहुन्छ। घाँस पनि मजाले चाहिँ उर्लेर आउँदैछ। एकचोटि काटिसकेको हामीले यसलाई फेरि यो चाहिँ काटेर फेरि यतापट्टि चाहिँ यस्तो छ दृश्य चाहिँ यस्तो छ। अहिले चाहिँ बिहानको समथिङ 8 बजेर 15 मिनट गइसकेको छ। यस्तो छ हाम्रो बिहानीको मौसम चाहिँ। सिरिरिरी हावा चलिरहेछ अलिअलि होइन। यस्तो छ आज हाम्रो रातभरि नै पानी परेको छ। आज पनि यतातिर खेततिर पानीहरू प्रशस्तै जमिरहेछ, प्रशस्तै जमिरहेको स्थिति छ। यता चाहिँ यो साइड चाहिँ पूर्व साइड, पूर्व साइडमा पनि एकदम अँधेरो अँधेरो भएर चाहिँ पानी पर्ला झैँ भइरहेछ। बिहानभरि नै पानी परेकै हो। यता यो साइड चाहिँ दक्षिण साइड, यता यो साइड चाहिँ उत्तर, यता यो साइड चाहिँ परेको छ पश्चिम साइड। हाम्रो चाहिँ फार्मभन्दा पश्चिम साइडमा चाहिँ माई खोला पर्छ। देख्न सक्नुहुन्छ तपाईँले, उर्लेर एकदम तल तल जाँदैछ। खोलाहरू उर्लेर एकदम बाढी आइरहेछ होइन। मान्छेहरू खोला खोलामा घुमिरहेको देखिन्छ, एक दुईजना एक दुईजना। खोलामा बाढीहरू अत्याधिक आएको कारणले गर्दाखेरि सायद मान्छेहरू घुमिरहेको हुनसक्छ। हामी चाहिँ गाईको धन्दापात सकेर हामी चाहिँ त्यही भएर यतातिर चाहिँ यो चाहिँ रमणीय दृश्य चाहिँ तपाईँहरूलाई म देखाउनको लागि चट्टसँगले चाहिँ घुमफिर गर्दैछु। यतातिर चाहिँ काँसघारी होइन, यहाँ चाहिँ के को गुँड झुन्डिरहेको रहेछ, के अरे गुँड लगाएको पनि मजाले झुन्डेर बसिरहेछ। यो चाहिँ बिजुलीको टावर देख्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ पूर्व पश्चिम हाई स्टेसन नै हो यो पावरको छ। यहाँनिर सट्टै उता जाँदैछ एकदम। यो चाहिँ बिहानीको आजको मौसम यस प्रकार छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो चाहिँ युट्युबको लागि तयार हुँदै गरेको यो भिडियो भ्लग हो। अब चट्टसँगले चाहिँ युट्युबमा लगाइन्छ। हाम्रो दृश्य चाहिँ आजभोलि यस्तो छ, तपाईँले देख्न सक्नुहुनेछ। हामी चाहिँ यता अब यो घाँस कारीतिर पस्छौँ। अहिले घाँस काट्ने बेला भएको छैन, तर अब घाँस काटिसकेको छ अघि नै। तर म चाहिँ त्यत्तिकै यहाँनिर भ्लग निर्माण गर्ने यो घाँस कारीतिरको भनेर यतातिर यस्तो छ। घाँसमा पानी हेर्नको लागि बेल्चा पनि हातमा बोकेर हिँड्दैछु म चाहिँ। एकदम घारी घारी रहेछ घाँस। हामीले भर्खर अस्ति काटेको यस्तो भएर चाहिँ कालो कालो हरियो हरियो भएर घाँस आइसकेको छ होइन। यो बिचमा चाहिँ अलिक मल पुगेन रहेछ क्या सायद, त्यही भएर अलिक आएको होइन रहेछ। यतातिर यहाँ अलि पनि पुगेन रहेछ, यता चाहिँ राम्रै पुगेछ। अहिले आउँदै रहेछ पानी, मल पनि बग्दै आउँदो रहेछ यहाँ। यहाँबाट आउँदो रहेछ पानी बगेर, गोबर पानी मिक्स भएर आउँछ। यता जाँदो रहेछ। यो साइडमा हाम्रो घाँस यहाँनिर यस्तो हो पानी एकदम। यो चाहिँ गोबर मल, यो चाहिँ यसमा घाँसमा लाउनु पर्ने हुन्छ, अनि मात्रै घाँसको वृद्धि हुन्छ।
नत्र भने आउँदैन घाँस। देख्न सक्नुहुन्छ तपाईँहरूले।